यति बेला हामी धौलागिरी अञ्चलको बागलुङमा छौँ, जहाँ चाहिँ तपाईँले देख्न सक्नुभयो होला एकजना बुवा र सानो नानी। आज नेपाल सरकारले यति राम्रो काम गर्नुभएको छ नि, हामी सदैव नेपाल सरकारलाई सम्झिनै पर्ने। के हो भन्दाखेरि जहाँ चाहिँ यति बेला 32 अरबभन्दा धेरै पैसा जुन विद्युतको पैसा नेपाल सरकारले उठाउन सकेको छैन, तर उहाँको 5-7 हजार पैसा तिर्न नसक्दा आज एक वर्ष भयो उहाँको लाइन काटिएको छ, पोहोर असरमा काटियो।
पोहोर असारबाट।
यी यस्ता यस्ता साना साना नानीहरू छन् घरमा, उहाँहरूले पढ्नुपर्छ, तर यो नेपाल सरकारले गरेको ज्याजती हो कि दादागिरी हो कि यो जनता मार्न खोजेको? भोट त हाल्नुहुन्छ नि दाइ, केमा हाल्नुहुन्छ?
खोइ उनले जे भन्छन् त्यहीमा, थाहा छैन मलाई।
योभन्दा अगाडि केमा हाल्नुभयो?
कहिले हालेमा नि हाल्ने उमा कहाँ त्यही।
ए कहिले एमालेमा हाल्नुभयो, कहिले काङ्ग्रेसमा पनि हाल्नुभयो होला।
हजुर हजुर।
आज केही कतै सिप नलागेपछि तपाईँ दुर्गा प्रसाईको अभियानमा जो आउनुभयो होइन, के दुर्गा प्रसाईको अभियानले चाहिँ अब मलाई केही सजीकरण गराउँछ, राहत मिल्छ कि भनेर हो?
खोइ जेमा भन्छन्। हजुर। हजुर, जे भन्नुहुन्छ त्यही भने, मैले केही जान्दैन।
हो, त्यही तपाईँ आश्वासन बोकेर आउनुभयो।
हजुर।
के भन्न चाहनुहुन्छ अब नेपाल सरकारलाई?
हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
हेर्नु त, यस्तो सोझो मान्छे, ल हेर्नुहोस् आज कुन गतिमा छन्, बत्ती नै काटिन्छ, यी अन्धकारमा छन् यी साना सानाको पढ्ने
यी सानो नानी अन्धारमा छ, पढ्ने छैन अब केही।
हो। अब घरमा बत्ती बिजुली केही छैन होइन, तर 32 अरबभन्दा माथि नेपाल सरकारले उठाउनै सक्दैन।
अन्त जाँदा अब
अनि यो कस्तो व्यक्तिलाई उठाउन सक्ने हो, कस्तो व्यक्तिलाई उठाउन नसक्ने हो? कृपया यो भिडियो जनचेतनाको लागि भए पनि सक्दो सेयर गर्नुहोला। आज हाम्रो नेपाल सरकारले गर्नुभएको यो सेवा सुविधा दिनुभएको जनतालाई त्यो भिडियो जतिजनाले हेर्नुहुन्छ नि त्योभन्दा बढी सेयर गर्नुहोला र अहिलेको सरकारको हात हातसम्म पुगोस्। यति बेला हामी यो बागलुङबाट, धौलागिरी अञ्चलको बागलुङबाट यो दृश्य तपाईँहरूमाझ देखाइरहेका।
बिजुलीको समस्या छ, ऋणधनको समस्या छ।
के छ समस्या?
ए ऋणहरू छन् धेरै नै, त्यही समस्या छ।
बिजुलीको चाहिँ के समस्या?
हजुर।
बिजुलीको चाहिँ
बिजुली।
लाइन काटिदियो, किन काटिदिएको?
हजुर हजुर। त्यही छोराहरूले कुखुरा पालेको थिए, अनि त्यही भएर कुखुरा अब बचेनन्, मरे, अनि त्यही भएर लाइन काटिएछ।
छोराहरू चाहिँ खोइ? छोराहरू कहाँ हुनुहुन्छ?
छोराहरू त कमाउँ उता बुटवलतिर कता छन्।
उहाँको कसैले बोल्दै देखेको हुन्थ्यो, यो मिल्दैन राम्रो।
लु हेर्नुहोस् है, यहाँ यस्तो बिचरा वृद्ध बाबाको घरमा लाइन काटेको छ।
तपाईँले बोल्नु भएन भने तपाईँलाई नै गाह्रो नि।
हजुर।
कहिले काटेको लाइन चाहिँ?
पोहोर असार।
बाटो खोजेको छ त्यो बाटोले देश समृद्ध हुन्छ। यही महाअभियान नै हो। महाअभियानको पनि हामी एउटा दूतको भूमिका निभाएको छौँ। हामीले हेर्नुहोस्, हामीमा दक्षता छ। हामी अहिले कति कुरामा अब यसरी मासमा परिचय गर्न अलिक गाह्रो गाह्रो माने, त्यो के हो भन्दाखेरि हामीमा बानी छैन, हामीमा लजालुपन छ क्या अझै पनि। किन लजाउने? हामी एउटै परिवारको मान्छे हो, हामी यो महाअभियानको सबै सदस्यहरू हो। तपाईँको एउटा निजी समस्यालाई हाम्रो समस्या सामूहिक समस्या बनाउनको लागि हामी आएको। यो मेची महाकालीको यो महाअभियानभित्रको पनि यो एउटा अभियान चाहिँ के हो भन्दाखेरि मेची काली अभियान भनेको चाहिँ तपाईँहरूको समस्या, तपाईँहरूको व्यक्तिगत समस्यालाई सामूहिक समस्या बनाउनको खातिर हामी तपाईँहरूकोमा घर दैलोमा आएको। तपाईँहरू निर्ढुक्क रहनुहोस्, तपाईँहरूको समस्या समाधान हुन्छ। तपाईँहरू लेखेर राख्नुहोस्, 99% तपाईँहरूको समस्या समाधान हुन्छ। तर तपाईँहरूले लगाव गर्नु पर्यो, झुकाव गर्नु पर्यो। तपाईँहरूले गाउँ गाउँ टोल टोलमा लगेर चाहिँ हाम्रो अभियानको कुराहरू, हाम्रो अभियानका यी दस्तावेजमा लेखिएका कुराहरू सुनाउनु पर्यो, उहाँहरूलाई आकर्षण गर्नु पर्यो। आखिरी नेपालको वैकल्पिक शक्ति हाम्रो समृद्ध गराउने, नेपाल र नेपालीलाई समृद्ध गराउने वैकल्पिक शक्ति भनेको महाअभियान मात्रै रहेछ भनेर हजुरहरूले सुनाउनु पर्यो। जनतालाई ऊर्जावान बनाउनु पर्यो क्या, अनि सडकमा निकाल्नुपर्छ। हेर्नुहोस् तपाईँहरूले बागलुङमा जस्तो यो धौलागिरी अञ्चलले दसौँ हजार मान्छे अब उतार्नुपर्छ। 5000 मान्छे श्रद्धेय अध्यक्षज्यूले जुन भन्नुभएको छ मङ्सिर 7 गते काठमाडौँमा 5000 सङ्ख्या तपाईँले उतार्नुपर्छ। हेर्नुहोस्, यो सत्तालाई सत्तामा बस्ने सत्ताधारीलाई सत्ता च्युत गरेर व्यवस्था परिवर्तन गरेर मात्रै नेपालीहरूको चाहिँ अवस्था परिवर्तन हुन्छ भन्ने खातिरले श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा महाअभियानका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूलाई शिरमा बोकेर अभियानलाई कानमा लिएर यो सत्तालाई सत्ता च्युत गर्नको निमित्त तपाईँ हामी मङ्सिर 7 गते सम्पूर्ण अभियन्ता, अभियानलाई मन पराउने शुभचिन्तकहरूलाई लिएर काठमाडौँ आउनको निमित्त म आह्वान गर्दै मेरा केही शब्दहरू यी अन्त भएको म घोषणा गर्दै, मैले आफैले समीक्षा गर्दाखेरि देशमा रहेका विकृति, भ्रष्टाचार अनि गरिब पीडितहरूको जुन मुद्दा लिएर एउटा बाटोमा हामी जो हिँडिरहेका छौँ, यो संसारकै एक किसिमको युनिक नौलो वाद हो भन्ने लाग्छ। जस्तो काङ्ग्रेसको आफ्नै समाजवाद होला, एमालेको मार्क्सवाद लेनिनवादका कुरा होलान्। अब हाम्रो वाद भनेको चाहिँ के हो भने गरिबहरूलाई, भुइँ मान्छेहरूलाई, उत्पीडित वर्गहरूलाई उत्थान गरेर उहाँहरूको आर्थिक नीतिमा समृद्ध ल्याउनको खातिर यो दिलो ज्यान दिने यो अभियान जो तपाईँ हामी अभियन्ता, यही नै हो मेरो विचारमा नेपालको सम्पत्ति, नेपालको चाहिने उन्नतिको मार्गदर्शक भन्ने लाग्छ। त्यसैले गर्दा साथीभाइहरूले, मैले एउटा कुरा भन्न खोजेको चाहिँ के हो भने तपाईँ हामी बिचमा गुणोत्तरको हिसाबले, क्वालिटीको हिसाबले हामी भरपुर छौँ। अब हामी क्वान्टिटीमा बढाउनु पर्यो। हामी यो महाअभियानको नीति निर्देशिका अनुसार हामी अगाडि बढेर महाअभियानको कुराहरूलाई चाहिँ प्रत्येक टोल टोलमा, गाउँ गाउँमा, हरेक इकाइहरूमा लगेर नेपाली पिछडिएको वर्गको मन मस्तिष्कमा यी हाम्रा महाअभियानका कुराहरू चाहिँ जगजाहेर गर्न सकियो भने हाम्रो पीडाहरूको मलमपट्टि गर्ने, समृद्ध ल्याउने छिटो उपाय हुन्छ। तर हामी तपाईँ चुप्पो लागेर बस्यौँ भने, हामी तपाईँ चाहिँ आनन्दले बस्यौँ, मुखदर्शक भएर बस्यौँ, सरकारले जे जे गर्छ त्यही कुरा हेर्दै बस्यौँ भने चाहिँ हामी पीडामाथि पीडा थपिन्छ र मर्न बाध्य हुनुपर्ने अवस्था पनि देखिन्छ। किनभने हामीलाई त नैतिकताको डर छ, इज्जतको डर छ। हामी अझै पनि के गरिरहेछौँ भने यो आर्थिक कुराले हामी मनमा उकुस मुकुस पारेर राखिरहेछौँ क्या आर्थिक कुराहरू। बा हाम्रो वित्तीय संस्थाहरूको पैसा लिएको छौँ, बा ज्वाइँले सुन्छ कि उता पल्लो घरको माइलाले साइलाले सुन्छ कि भनेर हामी यति डराएको छौँ। अब हामीले डर लिने होइन, अब हामी प्रतिकारमा उत्रिने हो। प्रतिकार चाहिँ के हो भन्दाखेरि फेरि हामी नतिर्ने पनि होइन, हामी कहिले नतिर्ने पनि होइन। फेरि यो तिर्ने समय ब्याङ्कले, वित्तीय संस्थाले हामीलाई दिनु पर्यो र तिर्ने वातावरण चाहिँ राज्यले सिर्जना गरिदिनु पर्यो। हेर्नुहोस्, हामी नतिर्ने होइन, हामी फेरि दुइटैको विन विनको सिचुएसन क्रिएट गर्ने हो। ब्याङ्कलाई पनि हामी जिताउने नै हो। फेरि के मानेमा जिताउने भन्दाखेरि ब्याङ्कले जुन हिसाबले हामीलाई लगानी गरेको छ पैसा, होइन, जुन शर्तमा गरेको छ, उसले हामीलाई लगानी गरेको एक महिनामा शर्त चेन्ज गरिदिएको छ। सबै शर्तहरू के गरेका छन् भने हामीलाई ब्याजदर अत्यन्तै बढाएका छन् है। ब्याङ्कहरूले हेर्नुहोस् है के गरेका रहेछ भने राष्ट्र ब्याङ्कबाट यिनीहरूले अनुदान कर्जा लिन्छन्, ठुल्ठुला मान्छेहरूले कृषिमा अनुदान कर्जा लिइरहेछन्, जसको चाहिँ नि एक गरा खेत रोपेका छैनन्। जुन माडवारीहरूले बगर किनेर बगर देखाएर कृषिमा अनुदान कर्जा लिएका छन्। अब त्यो माडवारीहरूले ब्याङ्कमा लगानी गरेका छन्। दुई चारवटा उदाहरण भेटिएको छ क्या त्यस्तो। उनीहरूले चाहिँ किन्न चाहिँ बगर किने, एक बिघामा लाख रुपियाँ बिघा, लाख रुपियाँ दुई बिघालाई लाख रुपियाँमा सम्म किने, एक बिघा राखेर करोड रुपियाँ निकाले, त्यही पनि अनुदान कर्जामा। अब उनीहरू ब्याङ्कर्सहरू छन्, इन्सुरेन्स छ उनीहरूको, हेर्नुहोस् उनीहरूको लाइफ इन्सुरेन्स पनि छ, नन लाइफ इन्सुरेन्स छ, ब्याङ्क छ, विभिन्न सहकारी छ, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू छन्। अब त्यो राज्यले के गर्यो भन्दाखेरि अत्यन्तै गलत भाष्य सिर्जना गरेर अरबपतिहरूलाई खरबपति बनाए, हामी जस्तो लखपति मान्छेहरूलाई चाहिँ कङ्गाल बनाए। अब हामीले त्यो मात्रै होइन, हामीले कहाँ खोज्ने भने सहकारीमा राखेको पैसाको उनीहरूको स्रोत के? अहिले मैले यहाँ पोखरातिर, तपाईँहरूकैतिर पनि, बागलुङतिर पनि, काठमाडौँतिर त म्याक्सिमम् पोखरा र काठमाडौँमा मान्छेले सहकारीमा के गरेका रहेछन् भने करोडौँ अरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरे, अनि त्यो ब्ल्याक मनीलाई व्हाइट बनाउनको लागि चाहिँ सहकारीमा राखे क्या। अनि त्यो सहकारीमा त खोजिँदैन रहेछ। अब सहकारीमा राखेको पैसाको पनि स्रोत खोज्नुपर्छ क्या हामीले, त्यो के आधारले राख्यो त करोड करोड रुपियाँ? मैले एउटा सहकारीमा 2 करोड रुपियाँ राखेँ भने मेरो त्यो कहाँबाट आयो त? त्यो स्रोत देखाउनु पऱ्यो क्या। अब हामीले त्यो पनि खोज्नु पऱ्यो। हामीले ब्याङ्क पीडितहरूलाई उद्धार त हामी गर्ने नै हो। हाम्रो मूल मन्त्र त ब्याङ्क वित्तीय संस्थाको पीडितहरूलाई मलमपट्टि गर्ने काम, आर्थिक उन्नति र प्रगति गराएर समृद्ध गराउने काम त हाम्रो प्रमुख दायित्व त छँदैछ। तर लिगल्ली रूपमा यो देशमा कमाएका छन् नि मान्छेहरूले, जस्तो सारा नेपालीहरूलाई रोजगार दिएर कमाएका छन्, वैधानिक तरिकाले कमाएका छन्, भ्रष्टाचार नगरी कमाएका छन्, त्यस्तो पैसालाई हामीले सुरक्षा दिने कि नदिने भन्ने त्यहाँ पनि हो हाम्रो। फेरि हेर्नुहोस्, वैधानिक हिसाबले कमाएको सम्पत्ति, श्री सम्पत्तिहरूलाई त हामी सुरक्षा पनि दिने हो। फेरि हामीले धनीलाई खेदाउने मात्रै होइन। फेरि हेर्नुहोस्, कस्तो खालको धनीलाई खेदाउने त? जसले कालो धन बनाएका छन्, भ्रष्टाचार गरेर यो देशलाई चुसेर, जनता र देशको सम्पत्ति चुसेर चाहिँ कमाएका कालो धन कमाएका अरबपतिहरूलाई चाहिँ हामीले खेद्नै पर्छ। हेर्नुहोस्, सडकमा ल्याउनुपर्छ। तर जसले वैधानिक हिसाबले नेपालीलाई रोजगार दिएर उद्योग धन्दा नेपालमा खोलेर उसले लिगल तरिकाले कमाएका छन् नि, त्यस्ता चाहिँ सम्पत्तिवालालाई हामीले चाहिँ सुरक्षा पनि दिनुपर्छ। हाम्रो त्यो मात्रै होइन कुरा, फेरि हाम्रो शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, कृषिको कुरा छ, हामीले त्यहाँ पनि बुझ्नु पर्यो। हेर्नुहोस्, कृषि उपजका कुराहरू, बजारीकरणको कुरा छ है। त्यसले गर्दा यी सबै इतिश्री कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र अहिले मात्रै के बुझौँ भने हामी बागलुङमा धौलागिरी अञ्चलको दुई तीनटा जिल्लाको संयोजकज्यूहरू, तीनटा जिल्लाको प्रतिष्ठित सङ्ख्यात्मक हिसाबले कमी भए पनि प्रतिनिधिमूलक तपाईँहरू यहाँ आउनु भएको छ। हेर्नुहोस्, यो तपाईँलाई लाग्छ यो सङ्ख्या हिसाबले कमी छैन, गुणात्मक हाई छ हाम्रो। जहाँ गुणात्मक बढी हुन्छ, गुणात्मकको पछाडि सङ्ख्यात्मक कुदिरहेको हुन्छ। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको पछाडि धेरै मान्छे आउँछन्, हेर्नुहोस्, तर ढिलो आउँछन्। हेर्नुहोस्, राम्रो काम गर्नेलाई हतपति नेपालमा त्यति श्रेय पाउँदैन, ढिलो मात्रै पाइन्छ, तर जति आएको छ त्यो मूल्यवान हुन्छ। हेर्नुहोस्, तपाईँले जुन किसिमले यहाँ हामी आएको खण्डमा तपाईँले उपस्थिति जनाउनु भएको छ, सुनिलजीले विनोदजीले जुन किसिमले लगाव झुकावको साथ तपाईँलाई बोलाउनु भएको छ, यो देखिँदाखेरि थोरै देखिन्छ, तर अत्यन्तै तपाईँहरू क्वालिटीवाल हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ। त्यसले गर्दा जति हुनुहुन्छ तपाईँहरूले आफ्नो टोलमा अब के गर्ने भन्दाखेरि यो महाअभियानलाई दृष्टिगत गर्दै हाम्रो देशको सत्तामा बस्ने सत्ताधारीहरूलाई पदच्युत गर्नको निम्ति, पत्ता साफ गर्नको लागि हेर्नुहोस् है, व्यवस्थालाई परिवर्तन नगरिकन अवस्था परिवर्तन नहुने भएकोले अब तपाईँ हामी के गर्नु पर्यो भने सम्पूर्ण गाउँ गाउँमा इकाइमा गएर टोल टोलमा गएर महाअभियानका कुराहरू तपाईँ हामीले सुनाउनुपर्छ। अब देशले समृद्ध यहीबाट मात्रै पाइन्छ।
वैकल्पिक शक्ति भनेको महाअभियान मात्रै हो भन्ने बुझाउनु पर्यो तपाईँ हामीले। जबसम्म तपाईँ हामी खट्दैनौँ, भौतिक हिसाबले मानसिक हिसाबले खट्दैनौँ नि, तबसम्म यो समृद्ध हुन सक्दैन। अभियान यो देशले एउटै मात्रै।